विकास सँगसँगै राम्रोसँग भएन भने महिलाहरूले पत्रकारिता गर्न र पत्रकारिता जुन सञ्चार माध्यम चलाउन एकदमै कठिन छ। पत्रकारिता गर्दै सञ्चार माध्यम चलाउन चाहिँ एकदमै कठिन कुरा हो र अहिलेको पत्रकारिता भनेको हामीले सुरु गर्दा जस्तो व्यवसाय पनि छैन, अहिले धेरै कठिन छ। पत्रकारितामा आर्थिक मन्दी छ, त्यस्तै गरी समाचारमा अहिले पनि विश्वसनीयता डुब्दैछ। सामाजिक सञ्जाल लगायतका इन्टरनेटको प्रविधिबाट आउने भ्रमपूर्ण सूचनाले पत्रकारिता मर्दै गएको अवस्थामा एउटा विश्वसनीय पत्रकारिता गर्नु र विश्वसनीय एउटा पत्रिका निकाल्नु, त्यो सँगसँगै उहाँले टेलिभिजन, उहाँले जुन चाहिँ सुरु गर्नुभएको छ, अनलाइन सुरु गर्नुभएको छ, त्यो एकदमै कठिन काम हो। त्यसमा पनि सबै आम जनताको चाहिँ पाठकहरूको मन जित्नु ठुलो कुरा हो। जुन विश्वसनीय एउटा सत्य तथ्य समाचार पस्किने प्रयास गर्नुभएको छ, त्यसका लागि पनि यो उहाँले सुरु गर्नुभएको यो पत्रिका, उहाँले सुरु अहिलेको डिजिटल युगमा अब प्रिन्ट मिडिया त्यति सजिलो छैन। प्रिन्ट मिडियालाई धान्न पनि गाह्रो अवस्थामा उहाँ डिजिटल प्लेटफर्ममा पनि जानुभएको छ। त्यसका लागि म उहाँलाई धेरै शुभकामना दिन चाहन्छु। तपाईँ हरेस नखानुहोला, म 2 घन्टा उहाँसँग बसेँ, उहाँ अहिले हरेस खाइराख्नु भएको छ। यतिका धेरै व्यक्तित्वहरूलाई उहाँले श्रमजीवी पत्रकारलाई उहाँले काम दिनुभएको छ र जनतालाई सही सूचना दिने, त्यसको सँगसँगै एउटा महिलाहरूलाई पनि एउटा सञ्चार माध्यमको मूल प्रवाहमा ल्याउने जुन कोसिस गर्नुभएको छ, तपाईँ जस्तो कविता जन्माउन अब धेरै वर्ष लाग्छ।
र महिलाहरूले चाहिँ हरेक ठाउँमा पछिल्लो दिनमा महिलाहरू राज्यका सबै संयन्त्रमा एउटा पहुँच प्रतिनिधित्व हुँदै गएको र आवाजहरू बुलन्द गर्दै गइरहेको अवस्थामा यो पत्रिकामा पनि महिलाहरूले हातमालो गर्दै उहाँहरूकै प्रयासबाट चाहिँ छापिएको पत्रिका रहेछ भन्ने मैले बुझेँ। र आगामी दिनमा यो अरू विषयवस्तुका साथसाथै सफल महिला उद्यमीहरू कसरी महिलालाई चाहिँ उद्योग व्यवसायमा चाहिँ सफलता हासिल गर्न सकिन्छ, आफ्नै खुट्टामा उभिएर आय आर्जनमा कसरी लाग्न सकिन्छ, जुन सामाजिक मूल्य मान्यता विकृति खालका चाहिँ छन् हाम्रा मूल्य मान्यता प्रथा परम्पराहरू, त्यसलाई कसरी परिवर्तन गर्न सकिन्छ, घरेलु हिंसा लैङ्गिक हिंसा कसरी न्यूनीकरण गर्न सकिन्छ र सही मार्गमा समाजलाई डोर्याउन कसरी गर्न सकिन्छ र यो ठाउँमा डोर्याउने महिलाहरूका अनुभवहरू र सबैलाई चाहिँ यो मार्गमा लाग्नको लागि प्रेरणा दिने खालका सन्देशहरू पनि वास्तवमा छापियो भने मलाई लाग्छ, थप राम्रो हुन्छ जस्तो मलाई लाग्छ।